नगरपालिकाहरूमा लिनुहुन्छ भने सबभन्दा बढी अहिले नयाँ सरकार पुरानो सरकार, नयाँ शक्ति पुरानो शक्तिको अलिकति तुलना पनि गर्न म विशेष आग्रह गर्न चाहन्छु। पालिकाहरूमा सबभन्दा बढी काठमाडौँ महानगरपालिका, जसको होल बजेट 24 अरब 90 करोड छ, जसको 20 अरब 0.3 करोड जति आन्तरिक राजस्वबाट प्राप्त गर्ने भनेको छ। कति पर्सेन्ट पर्यो तपाईँ अनुमान गर्नुहोला। यो सबै तहका हिसाब गर्ने हो भने केन्द्र सरकारले झन्डै 14.5 खरब, प्रदेश सरकारले झन्डै 2 खरब र स्थानीय पालिकाहरू जसरी मैले सुनाएँ काठमाडौँ महानगरपालिकाले 20 अरब रुपियाँ राजस्वबाट प्राप्त गर्ने, त्यही छेउमा ललितपुर महानगरपालिका छ जसको कुल बजेट झन्डै 6 अरब 72 करोड छ, जसको आन्तरिक राजस्वबाट प्राप्त गर्ने भनेको 4 अरब 36 करोड हो। भनेपछि यी पालिकाहरूको हिसाब एकीकृत गर्ने हो भने झन्डै 3 खरब पालिकाहरूको राजस्वबाट आम्दानी झन्डै 3 खरब, प्रदेशहरूको झन्डै 2 खरब र केन्द्रको 14.5 खरब, वैधानिक यो मैले भन्दैछु, अवैधानिक छोडेर, भनेपछि झन्डै 30% भन्दा बढी। जबकि दुनियाँको विभिन्न देशहरू छ, दुनियाँमा 200 भन्दा बढी देशहरू छ, कुनै पनि देशले 25% भन्दा सबभन्दा अधिकतम कर जिडिपीको रेसियो हेर्नु भने 25% भन्दा बढी राजस्व कुनै देशमा छैन। भनेपछि नेपालमा विश्वकै रेकर्ड बिट, हाम्रो जस्तो सानो अर्थतन्त्र भएको देशमा, गरिबीले बेहाल भएको देशमा झन्डै एक तिहाईभन्दा बढी राजस्व रेसियो उठाउनु भनेको अर्थतन्त्रलाई ड्यामेज गर्नु हो। हाम्रो अर्थतन्त्र कहाँबाट ड्यामेज भइरहेछ, कसरी हामी धराशायी हुँदैछौँ भन्ने कुरा यो करको रेसियोलाई एकचोटि विचार गर्न भन्छ। अरू कुनै देश छैन जहाँ 3 टायरमा कर लाग्छ, नेपाल मात्र हो जहाँ 3 टायरमा कर लाग्छ। तपाईँ यहीँ चाइना छ, इन्डिया छ, स्थानीय तहले कर लगाउँदैन। नेपाल मात्र हो जो प्रदेश पनि, स्थानीय पनि र केन्द्र पनि 3 टायरमा कर लाग्छ। विश्वका विभिन्न देशहरू छ जहाँ सरकारको सङ्ख्या सानो छ। इन्डियामा जानुहुन्छ भने 37 सरकार छ, चाइनामा 34 सरकार छ, अमेरिका जस्तोमा 51 सरकार छ र नेपालमा 761 सरकार छ। सबै सरकारले कर लगाइरहेछ र केन्द्रभन्दा तल कम छैन। केन्द्रले यदि 67-68% कर लगाउँछ भने स्थानीयले मैले सुनाएँ 80-85% सम्म पुर्याइरहेको स्थिति छ। भनेपछि अनावश्यक कर लगाएर हाम्रो अर्थतन्त्रलाई ड्यामेज गर्ने, जनतालाई हैरान परेसान पार्ने, जसको नेपालको होल जिडिपी 57 खरब छ, 57 खरबमा तपाईँले 20 खरब जति राजस्वमै दिने भइसकेपछि, सरकारले लिने भइसकेपछि कति बचत भयो जनताको हातमा? त्यसैले मात्र यो रेसियोले मात्र बताउँछ कि हाम्रो अवस्था के छ। त यसरी जो हामी जिडिपीको अधिकांश भाग जो सरकारले लिइदिरहेका छन् र जसको रिटर्निङ केही पनि दिइरहेको छैन। सुन्नु हो, 18 खरबको झन्डै 3 3.5 खरब मात्र विकास पुँजीगत पैसा हुने, पुँजीगत खर्च भनेको 3-4 खरब मात्र हुने, 14 खरब 14.5 खरब जनताले कर मार्फत मात्र दिनुपर्ने भनेपछि हाम्रो रिटर्निङको पोजिसन के छ यही रेसियोले पनि देखाउँछ। भनेपछि नेपालमा जो कर आतंक छ, मन परी कर छ, सरकार पछि सरकारको जेमा पनि कर लगाउने जो प्रवृत्ति छ, जसले गर्दा हाम्रो अर्थतन्त्र ड्यामेज हुँदैछ, त्यसमा ध्यान दिन म विशेष आग्रह गर्न चाहन्छु। नेपालमा यति मात्र होइन, करको दायरा, करका शीर्षकहरू हेर्नुहुन्छ भने दुनियाँमा नभएको नेपालमा छ। नेपालमा यति शीर्षक जुन छ अरू देशमा छैन। यही चाइनाको पनि शीर्षकहरू हेर्नुहोला, इन्डियाको पनि शीर्षकहरू हेर्नुहोला, हाम्रो संविधानमै उल्लेख गरेका शीर्षक मात्र जोड्ने हो भने 40 प्लस शीर्षकहरू छ। कम्तीमा हामी तपाईँले सबैले बुझ्ने भाषामा भन्न चाहन्छु, आयकर, अन्तशुल्क कर, भन्सार कर जस्ता केन्द्र सरकारले झन्डै 20 आइटम कर लिन्छ। प्रदेश सरकारले सवारी करदेखि लिएर मनोरञ्जन र स्टेसन कर जस्ता झन्डै 8-9 वटा आइटम कर लिन्छ र पालिकाहरू जो स्थानीय तह हामी भन्छौँ तिनीहरूले झन्डै व्यवसाय करदेखि लिएर सम्पत्ति मालपोत कर लगायतका झन्डै एक दर्जन करहरू लिन्छ। यो सबै संविधान त बनाएका करका शीर्षकहरू हो। सबै एक ठाउँमा जोड्यो भने 40 भन्दा झन् गोपीलाल सरले त 46 भन्नुभयो, हामी संविधानको शीर्षक जोड्दा झन्डै 40 पुग्छ। 40 शीर्षकमा नेपालमा कर लाइन्छ, जबकि यहीँ इन्डियामा जानुहुन्छ भने 14 आइटम मात्र छ।
14 आइटममा 14 शीर्षकमा मात्र कर लाउने, नेपालमा 40 शीर्षक, दर पनि बढी हुने, दायरा पनि बढी हुने। अरू देशको तुलनामा नेपालमा दायरा र दर धेरै माथि छ, जसको कारण हाम्रो महँगाई बढी भइरहेछ, मान्छेले उठ्नै नसक्ने हालतमा पुगेको छ। एउटा गाडी तपाईँ चाइनामा किन्नुहोस्, 1 लाख पर्ने गाडी नेपालमा आउँदैमा ऊ 3 लाखको हुन्छ। एउटा साडी इन्डियामा किन्नुहोस्, 1000 पर्ने साडी नेपाल आउँदैमा 3000 को हुन्छ। यो रेसियो भनेको करको कारण हो। नेपालमा कर मात्र होइन, करको कर लिने प्रवृत्ति दुनियाँमा कहीँ पनि छैन। करको स्टुडेन्टहरूलाई थाहा छ, कर जानेका साथीहरूलाई थाहा छ, कर भनेको वस्तुको मूल भावमा लाग्छ। तर नेपालमा करको कर, उदाहरणको लागि म भन्न चाहन्छु, एउटा गाडी तपाईँ इन्डियाबाट नेपाल ल्याउनु भयो या चाइनाबाट नेपाल ल्याउनु भयो, यदि 1 लाख त्यो गाडीको पर्छ भने, मानौ 1 लाख पर्छ भने नेपालमा भन्सार 40%, 1,40,000 भयो। त्यसपछि पूर्वाधार कर 30%, त 1 लाखको 30,000 हुनुपर्ने हो 30%, तर लिन्छ नेपालमा 1,40,000को 30% भनेको 42,000। 1,40,000को ट्याक्स लिन्छ जो करको कर। 1,42,000 40मा प्लस गरी 1,82,000 हुन्छ। त्यसपछि आउँछ अन्तशुल्क कर 15%, त्यो त 15,000 सिधै हुनुपर्ने हो, 1 लाखको 15,000, जबकि 1,82,000को 15% लिन्छ। त्यसपछि आउँछ भ्याट 13%, त्यो होल करको जोडेर भ्याट लिने। त्यसपछि आउँछ हाइड्रो पावर कर 5%। भनेपछि यो सबै कर जोड्दा 5%, 13%, 15%, 30% र 40% एक ठाउँमा जोड्नुहुन्छ भने 1,03,000 हुन्छ। 1 लाखको 1,03,000 जोड्दा 2,03,000 हुनुपर्ने हो, जबकि करको कर बनाएर झन्डै 2.5 लाख जति पुर्याउँछ। भनेपछि नेपालमा करको कर लिने प्रवृत्ति जो दुनियाँमा कहीँ पनि यो प्रचलनमा छैन, जो नेपालमा भइरहेछ, यसलाई के स्वाभाविक भन्ने कि अस्वाभाविक भन्ने एकचोटि विचार गर्न मन छ। नेपालमा एउटै चिजको पटक पटक कर लिने, एउटै आइटमको कर ठाउँ ठाउँमा लिने प्रवृत्तिले गर्दा पनि हामी हैरान छौँ, नेपाली जनता हैरान छ। जस्तो उदाहरणको लागि काठमाडौँबाट कुनै सामान तपाईँ निकासी गराउनु भयो भने यहाँ निकासी कर दिनुहुन्छ, ठाउँ ठाउँमा निकासी कर दिँदै जानुपर्छ। जबकि अरू देशहरूमा जानु भने यो करको टिकट रसिद देखाइदिएपछि अरू ठाउँमा त्यो कर लाग्दैन, तर एउटै आइटम कर ठाउँ ठाउँमा तिर्नुपर्ने जो पोजिसन छ त्यसलाई हामी कर भन्न सक्दैन, त्यसलाई लुट भन्न पर्छ भन्ने मलाई लाग्छ। त्यसरी नेपालको जो कर प्रणाली हो यो नेपालको अर्थतन्त्रलाई धराशायी गर्दैछ। हाम्रा उद्योगहरू सुक्नुको पछाडि, हाम्रा व्यापारहरू बन्द हुनुको पछाडि, हाम्रा व्यवसायहरूको ढाँड भाँच्नुको पछाडि कर छन् भन्ने कुरा ठिक ढङ्गले बुझ्न जरुरी छ। कर मात्र होइन, त्यो यस्तो कर छ कि नेपालमा अरू देशमा तपाईँ हेर्नुहुन्छ भने उपभोग वस्तुमा, आवश्यक वस्तुमा, विलासी वस्तुमा फरक फरक कर छ, तर नेपाल मात्र यस्तो देश हो जहाँ सबैले समान कर तिर्नुपर्छ। यदि तपाईँ सानो होटलमा खाना खानुहोस्, सानो होटलमा खाना खाँदा पनि 13% भ्याट तिर्नुपर्छ। 5 स्टार होटलमा खाना खानुहोस्, त्यहाँ पनि 13% लाग्छ। तपाईँ एक बोतल पानी खानुहोस्, त्यहाँ पनि 13% लाग्छ। एक बोतल रक्सी खानुहोस्, त्यहाँ पनि 13% लाग्छ। जबकि यहीँ इन्डियामा जानुहुन्छ भने GST भन्ने छ, आवश्यक करमा एउटा छ, उपभोग करमा एउटा छ, विलासी कर र अनावश्यक करहरूमा फरक फरक छ। 0 पनि छ, 12 पनि छ, 18 पनि छ, 28 पनि छ। तर आज नेपालमा जुन ढाँचामा कर लगाइएको छ, जसले गर्दा नेपाली जनताको जनजीवन झन् अस्तव्यस्त हुने र गरिबको ढाँड भाँच्ने स्थिति बनिरहेका छन्। आयकरकै कुरा गर्ने हो भने भर्खर अस्ति हामी सुन्यौँ इन्डियाको बजेट 12 लाखमा आयकर, आइसी 12 भनेको 20 लाखमा आयकर हुन्छ, नेपालमा 5 लाख। भनेपछि जुन स्थिति नेपालको सानो देश जहाँ गरिबीले हैरान, अर्थतन्त्र पनि ड्यामेज, जहाँ जुन घरको जुन करको रेसियो छ त्यो रेसियोले हेर्ने हो भने हाम्रो पोजिसन झन् धराशायी हुँदैछ। भनेपछि यो सबै मैले किन सुनाउन खोजेँ भने यो कर पछि कर, मन परी कर, जो कर आतंक छ, यसले गर्दा हाम्रो अर्थतन्त्र ड्यामेज भइरहेछ, अरू देशको तुलनामा हामी पछाडि परिरहेछौँ। यो कर हटाउन सकिएन भने हाम्रो अर्थतन्त्र सुधार्न सकिन्छ। कैयौँ साथीहरूलाई जो दिमागमा छ कि कर लगाइएन भने देश कसरी चल्छ, कर लगाइएन भने देश कसरी चल्छ, म ती साथीहरूलाई सुनाउन चाहन्छु। अहिले ऋषिजीले भन्नुभयो आम जनता पार्टीको सरकार छैन। म भन्छु मेरो नगरपालिका, मेरो श्रीमती त्यहाँ मेयर छिन्, जहाँ 1 रुपियाँ कर छैन, शून्य कर हो, कुनै शुल्क महशुल्क र कर छैन। जनताले तिर्ने बिजुली पानीको कर समेत नगरपालिका तिर्दिरहेको छ र अरू नगरपालिकाको तुलनामा मोडेल विकास छ। त्यो एकचोटि कसैलाई डाउट लाग्यो भने गएर हेर्न सक्नुहुन्छ। त किन हुन्छ भन्ने कुरा त हामी प्र्याक्टिसमा देखाइरहेछौँ, भाषणमा होइन। प्र्याक्टिसमै सफल भएको देखिसकेपछि त्यहाँ अध्ययन गरेर अलिकति विकास गर्न म हाम्रो अर्थविद साथीहरूलाई पनि अपिल गर्न चाहन्छु, सरकारले आफै उत्पादन गर्नुपर्छ। आज नेपाल सरकारको मातहतमा जति सम्पदाहरू छ, जति स्रोत साधनहरू छ, सबै दुरुपयोग र लुटमा मात्र लगाइएको स्थिति छ। लुट्ने काम मात्र भइरहेछ। नेपाल सरकारसँग पनि उद्योग छ तर खालि घाटामा छ। नेपाल सरकारसँग पनि ट्रेड छ, खास संस्थान र साल्ट ट्रेडिङ हामी हेरिरहेछौँ, उनीहरू नाफा गर्न सकेका छैनन्। नेपाल सरकारसँग पनि विभिन्न स्रोतहरू छ। हामी नेपालमा जङ्गलको देश भन्छौँ, जङ्गल एउटा आम्दानीको स्रोत हुनुपर्छ। एउटा किसानले 2 बिघाको फुलबारी लगायो भने त्यसले आम्दानी गर्छ, तर नेपाल सरकारसँग झन्डै 47% भूभागमा जङ्गल छ, त्यसको कुनै इन्कम छैन। प्रत्येक साल 14 अरब वन मन्त्रालयले बजेट छुट्याउँछ वनको लागि, तर रिटर्निङ 1 अरब पनि आउँदैन। जङ्गलको आम्दानी कहाँ गयो हामी सोध्ने किन सोध्ने भन्ने प्रश्न आउँछ। हामी एउटा किसानले 2 बिघामा पोखरी खन्यो भने त्यसको जीवन चल्छ, तर नेपाल सरकारसँग यत्रो ठुलो जलाशय छ, यत्रो ठुलो जलाशय छ, त्यसको आम्दानी के हो भने हामी सोध्ने किन सोध्ने भन्ने प्रश्न आउँछ। हामी हेरिरहेछौँ नेपालका जलाशयहरू पुरै व्यक्तिको स्वार्थमा प्रयोग भइरहेछ, पुरा लुट भइरहेको छ। पहाडतिर हाइड्रो पावरसँग बिक्री भएको छ, तल इन्डियासँग सिँचाइको लागि बिक्री भएको छ, बिचमा बालु गिटी समेत तपाईँले खोज्नु भने किन्नुपर्ने स्थिति छ। काठमाडौँमा तपाईँ पानी खाँदा पनि किनेर खानुपर्ने, बालु गिटी पनि हामी किनेर लाउनु पर्ने र सरकारलाई त केही पनि आम्दानी नदेखाउने। जलाशयबाट कति आम्दानी भयो, नदीनालाबाट कति आम्दानी भयो देशलाई, हामी सोध्ने किन सोध्ने भन्ने प्रश्न आउँछ। नेपाल सरकारले पनि प्लेन उडाइरहेको छ, नेपाल सरकारले ट्रेन चलाइरहेको छ, नेपाल सरकारले बस चलाइरहेको छ, अनि तपाईँको यातायातबाट कति आम्दानी भयो, तपाईँको रेलवेबाट कति आम्दानी भयो, तपाईँको एयरप्लेनबाट कति आम्दानी भयो भने हामी सोध्ने किन सोध्ने? ती आम्दानीहरू गरेर के देश चलाउन नसक्ने हो र? यति प्राकृतिक साधन स्रोत छ, खनिज पदार्थमा हामी अगाडि छौँ। नेपाल प्राकृतिक सुन्दरताले भरिएको छ, प्राकृतिक सम्पदाले भरिएको एउटा भण्डार हो नेपाल। यो देशलाई सही ढङ्गले उपयोग गर्यो भने हामी छिटै नेपाललाई एउटा समृद्ध नेपाल बनाउन सक्छौँ, जनतालाई भारी बोकाउनु पर्दैन। तर आज जनतालाई भारी बोकाउने, रिटर्निङ केही पनि नदिने। हामी हेरिरहेछौँ काठमाडौँ जोड्ने सबै सडकहरूको हालत के छ। पूर्वबाट जोड्ने सडक पनि बेहाल छ, पश्चिमबाट जोड्ने सडक पनि बेहाल छ, हेटौडाबाट आउने सडकको पनि हालत बेहालत छ। जबकि इन्फ्रास्ट्रक्चर ट्याक्स हामी सडकका लागि नै दिन्छौँ। हामी यत्रो ऋण बोकिदिनु पर्ने, कर बोक्नुपर्ने र विकास केही पनि नहुने। अरू देशको तुलनामा 4 गुणा हामी कर तिर्नुपर्ने, विकास 1 गुणा पनि नहुने, त त्यसलाई हामी के भन्ने? यो त वैधानिक करमा हामी कुरा गर्दैछौँ। अवैधानिक कुरा गर्ने हो, चुहावटको कुरा गर्ने हो, घुसको कुरा गर्ने हो भने हाम्रो जिडिपीको आधी पर्सेन्ट पैसा यी लुटेराहरू खाइरहेका छन्। आधी आम्दानीको आधी पैसा लुटेरा खाइदिएपछि देशको समृद्धि र विकास के हुन्छ अनुमान गरेर लगाए हुन्छ। त्यसैले म विशेष आग्रह गर्न चाहन्छु, राजस्व यो जो टार्गेट गरिएको छ यसको चुहावटको कुरा गर्ने हो भने, त्यसका अवैधानिक रूटका कुरा गर्ने हो भने सबै ठाउँ त आखिर जनतामा पर्छ। व्यक्ति मोटाए पनि त्यही जनताकै पैसा हो, सरकारको खातामा आउनुको कुरा मात्र हामी रेसियो देखाइरहेछौँ, व्यक्तिको खातामा जानेको कुरै हामी गरेका छैनौँ। त सबैको कुरा गर्ने हो भने त जिडिपीको 50% लुटेराहरू, सरकारका मान्छेहरू, सरकारका एप्रोच भएका मान्छेहरू लिइदिएपछि, मुठीभर मान्छेले लिइदिएपछि हाम्रो हालत, नेपाली जनताको हालत के हुन्छ एकचोटि विचार गर्न भन्छु। त्यसअर्थले पनि हामी एकचोटि करको रेसियोलाई म विशेष आग्रह गर्न चाहन्छु हाम्रा अर्थ क्षेत्रका साथीहरूलाई। अहिलेसम्म कस्तो चर्चा छ भने केन्द्र सरकारको, हिजो त केन्द्रीकृत सरकार थियो, हिजो केन्द्रीकृत सरकार थियो र केन्द्रको रेसियो लिएपछि पुग्थ्यो। जसरी अहिले सुनाउनु भयो हाम्रो नेपालमा 22% जिडिपीको रेसियो राजस्वको छ भनेर सुनाउनु भयो, जबकि नेपालमा 3 टारमा कर लगाउँछ जो कि कृत नै छैन, मनपरी छ। मैले सुनाएँ काठमाडौँ महानगरपालिकाको रेसियो मैले सुनाएँ। देशमा जतिवटा सरकार छ 761 सरकारमा सबभन्दा बढी कर लगाउने सरकार काठमाडौँ महानगरपालिका हो। म युवा साथीहरूलाई भन्न चाहन्छु एकचोटि विचार गर्नुहोला। मैले अस्ति एउटा कार्यक्रममा भनेको थिएँ, मौलापुर र काठमाडौँको तुलना गर्नुहोस्, जो मौलापुरमा कर फ्री छ र काठमाडौँमा देश दुनियाँको सबभन्दा बढी कर, केन्द्र सरकारलाई हामी कर लगाएर लुट्ने भन्छौँ, काठमाडौँ महानगरपालिका एकचोटि रेसियो हेर्नु न, झन्डै 25 अरबको बजेटमा 20 अरब त करबाट ल्याउने, जनताले तिर्नुपर्ने 25 अरबको बजेटमा त त्यसरी करको रेसियो बढाएर विकास गर्ने कि कर छुट गरेर देशको विकास गर्ने?
कर उठाएर देशको विकास हुन्छ कि जनताको अर्थतन्त्रलाई बलियो बनाएर हुन्छ? हामी गाईलाई खुवाएर दुध लिने कि भोकै राखेर दुध लिने भन्ने प्रश्न आउँछ। आज हामी हेरिरहेछौँ हाम्रो अर्थतन्त्रलाई सुकाइदिने, मान्छेको जीवनमा सहयोग केही पनि नगर्ने, सिधै कोडा बर्साएर कर लिने, यो रेसियो त हिजो राजा महाराजाको पालामा पनि थिएन, तर आज जसरी हामी हेरिरहेछौँ त्यो उल्टो बाटो गयो। यसलाई हामी विचार गर्न जरुरी छ। हिजोको व्यवस्था भन्दा नि गए गुजरेका व्यवस्था हो। साथीहरूले भनिराख्नु भएको छ यो व्यवस्था जो अहिले देखिराख्नु भएको छ त्यो बिगाडिएको व्यवस्था हो। अहिले कैयौँ साथीलाई लाग्छ यो सङ्घीयता, यो सङ्घीयतै होइन, यो सङ्घीयता बिगाडिएको सङ्घीयता हो, यो गणतन्त्र बिगाडिएको गणतन्त्र हो। अहिलेको जति पनि मुद्दाहरू छ जसलाई बिगाडिएको छ, जसको कारण आज देश तमासा बनेका छन्, उजाड बन्दैछ, यसमा विचार गर्न जरुरी छ। यदि तपाईँ हामी देशको अर्थतन्त्रलाई सुधार्न चाहन्छौँ भने व्यवस्थालाई अलग राख्न मिल्दैन। होल व्यवस्था नै बिग्रियो। जब यो नयाँ संविधान बने यो कर आतंक पनि त्यहीँबाट छिरेको हो। यो 3 टायरमा कर लगाउने संविधान त कर लगाउने करका जो सबै भागबन्डा गरे स्रोतहरूका, ती स्रोतहरूको भागबन्डाबाटै नेपाल उजाड भयो। आजका शासकहरू हाम्रो अर्थतन्त्र कसरी बलियो हुने, जनता कसरी मोटाउनेमा कुनै चिन्ता छैन। आफ्नो सरकारको खातामा कसरी पैसा आउँछ, त्यसबाट कसरी मलाई बच्छ, म व्यक्तिगत कसरी मोटाउनेतिर बढी ध्यान केन्द्रित छ। रेसियो करको दायरा बढाएर हुन्छ कि करको दर बढाएर हुन्छ कि कुन कुन क्षेत्रमा कुन कुन इस्युमा कर लगाएर हुन्छ कि भनेर दुहुने मात्र काममा बढी केन्द्रित छ। जबकि हामी दुईवटा देशको बिचमा छौँ, खुला सिमाना छ, हामी उनीहरूसँग प्रतिस्पर्धा गरेर हाम्रो अर्थतन्त्र बचाउनु छ, तर हामी त्यतातिर ध्यान छैन, हामी प्रतिस्पर्धीहरू ध्यान छैन, हामी हाम्रो स्वार्थमा लिप्त छौँ, जसको कारण नेपालको अर्थतन्त्र पछाडि हुँदैछ र नेपाली जनता नेपाल छोडेर पलायन हुँदैछ। नेपालमा भविष्य नदेखेर मान्छेहरू नेपाल छोड्ने जो प्रवृत्तिको मुख्य कारण भनेकै कुव्यवस्था हो, गलत नेता हो र यो कर आतंक हो। यसलाई हामी एकीकृत ढङ्गले अगाडि बुझ्न सकिएन भने हामी अगाडि बढ्न सक्दैनौँ र हामी कर आतंकलाई रोक्यौँ भने खुला बोर्डर हाम्रो वरदान हुन्छ। अहिले खुला बोर्डर कैयौँ व्यापारी व्यवसायीहरूले अभिशाप देखिरहेको छ। म उहाँहरूले विशेष अपिल गर्न चाहन्छु, खुला बोर्डर समस्या होइन, खुला बोर्डरलाई हामी वरदान बनाउन सक्छौँ। एउटै कारण हो यहाँको कर आतंक। यदि कर आतंक हामी रोक्न सकिएन भने नेपालले बनाउन सकिन्न। त्यसैले फेरि मैले भने नेपालमा कर आतंक छ, जथाभावी कर छ, दुनियाँमा नभएको कर नेपालमा छ। जिडिपीको झन्डै 1/3 भन्दा बढी राजस्व हामी जिडिपीको त्यो हिस्सा हामी लुटिरहेको देखेका छौँ। त्यसले हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउनै सक्दैन। कुनै पनि देशमा जिडिपी र राजस्वको अनुपात यति उच्चमा छैन। यहीँ सबभन्दा बढी विश्वमा हेर्नुहुन्छ भने 25% भन्दा बढी कहीँ पनि छैन, जबकि नेपालमा 1/3 रेसियोमा जो राजस्व रेसियो छ जिडिपीको, जो हाम्रो जस्तो सानो देशमा यही सार्कै कुरा गर्ने हो भने 20-22 भन्दा वरिपरि छैन। धेरै भयो भने पाकिस्तानमा 25%को वरिपरि हामी सुनेका थियौँ, तर अहिले त नेपाल उछिनेर विश्वकै नयाँ रेकर्ड, सगरमाथाको नामले त हामी सुनेका थियौँ, तर लुट भ्रष्टाचार र कर आतंकमा यसरी रेकर्ड जो कायम गरिरहेको छ त्यसमा लगाम लगाउन जरुरी छ। र म विशेष अपिल गर्न चाहन्छु खास गरी नेपाली जनतालाई कि तपाईँ हामीले करको विषयमा ध्यान केन्द्रित गर्न सकेनौँ भने, कर आतंकलाई रोक्नतिर हाम्रो ध्यान केन्द्रित भएन भने न हाम्रो व्यवसाय बच्नेछ, न हाम्रो व्यापार फाइदामा जानेछ, न हाम्रो उद्योग बच्नेछन्। ती सबै धराशायी भएर हामी विदेशी कामदार हुनुपर्ने जो बाध्यता छ त्यसलाई रोक्न फेरि म फेरि अपिल गर्न चाहेँ कि नेपालको कर आतंक नेपाल केन्द्र सरकारको मात्र होइन, छोटे राजादेखि लिएर सबै राजाजीहरूको कर आतंकहरू रोक्नतिर केन्द्रित बनाऊ। कम्तीमा मौलापुरतिर हेर्न म विशेष आग्रह गर्न चाहन्छु। मौलापुरले कर नलगाएर पनि सबभन्दा मोडेल विकास गरिरहेको कुरा फेरि म सुनाउन चाहन्छु। करले विकास हुन्छ भन्ने कुरा जो रटान हामी लगाइरहेछौँ त्यसबाट मुक्त हुन सरकारले आफै पनि उत्पादन गर्न सक्छ, आफ्नो जिम्माको काम आफै गर्न सक्छ। सरकारले त्यसरी रिटर्न पनि दिन सक्नुपर्छ। कम्तीमा हामी के देख्छौँ भने सरकार जसले कर लिइरहेछ त्यसले रिटर्नै दिन सकिया छैन, आफ्नो जवाबदेहिता छैन। जो कर लिइसकेपछि जनतालाई दिनुपर्ने हो, मैले सुनाएँ 18 खरबको बजेट छ नेपालमा र नेपालमा 6743 वाडा छ। 6743 वाडा र 18 खरब बजेट, त्यसलाई भाग गर्नुहुन्छ भने एउटा वाडामा झन्डै 26.5 करोड रुपियाँ भाग पर्न आउँछ। त के तपाईँहरूको वार्डमा एक सालमा 26.5 करोड रुपियाँ जान्छ? त्यो जानुपर्ने हो कि होइन? यदि तपाईँ हामीलाई यो बजेटको समान भाग खोज्छौँ भने एक वार्डमा 26.5 करोड रुपियाँ भाग पर्छ।
भनेपछि सरकारले रिटर्नै दिइरहेको छैन, लिने काम मात्र गरिरहेको छ। जसरी लिइरहेछ त्यसरी दिएको भए त्यति आपत्ति हुँदैन थियो। आज राजस्व र कर लिने र मनमानी गर्ने, विलासी जिन्दगी बाँच्ने, भ्रष्टाचार गर्ने र विदेशमा लगेर थुपार्ने जो प्रवृत्ति छ, यो प्रवृत्ति नहटाएसम्म हामी अगाडि बढ्न सक्दैन। र फेरि मैले भने अहिलेको जो सिस्टम हो, जो लुटकारी छ, यो सिस्टम रहँदासम्म, यो लुटकारी सिस्टम रहँदासम्म देशको अर्थतन्त्र हामी सुदृढ गर्न सक्दैन, सुधार गर्न सक्दैन, विकास गर्न सक्दैन, देशमा समृद्धिको कल्पना हामी पुरा गर्न सक्दैन। यतातिर सबैको ध्यान जाओस् भन्ने विशेष आग्रह गर्दै।